परमेश्वरमा समर्पित हुनुहोस् भाग 5। जय मसीह। आज सोमबार मार्च 18 तारिक चैत 4 गते। आजको वचनको खण्ड रहेको छ मर्कूस 14:36 पद, जसमा लेखिएको छ, मेरो होइन तर तपाईंकै इच्छा पूरा होस्। समर्पण हाम्रो इच्छासँग धेरै घनिष्ठ रूपमा सम्बन्धित छ, यसकारण यसमा अक्सर मूल्य जोडिएको हुन्छ। तपाईं परमेश्वरप्रति समर्पित महसुस गर्न सक्नुहुन्छ, तैपनि जब काम गर्ने समय आउँछ तपाईले पत्ता लगाउनुहुनेछ कि तपाईको समर्पण सतही मात्र रहेछ। यस्तो हुनेछ भन्ने अपेक्षा गर्दै येशूले प्राय कुनै व्यक्तिको जीवनका विशेष क्षेत्रलाई पहिचान गर्नुभयो जहाँ समर्पणको खाँचो थियो। व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उहाँले भन्नुभयो यूहन्ना 8:18 पदमा, म पनि तिमीलाई दोष लगाउँदिन, जाऊ र अबदेखि पाप नगर। यसको मतलब तपाईले आफ्ना यौन आवेग र इच्छालाई परमेश्वरसँग समर्पण गर्नुपर्छ। धेरै पटक यस्तो समर्पणमा रूपैयाँपैसा समावेश हुनेछ, किनभने रूपैयाँपैसा भरोसा र नियन्त्रणसँग सम्बन्धित छ। आफूलाई पछ्याउन चाहने एक धनी व्यवसायीले येशूलाई भन्नुभयो मर्कूस 10:21 पदमा, जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ। तर त्यो मानिसले त्यसो गर्न चाहेन। अक्सर समर्पणमा व्यक्तिले पालिराखेको तीतोपना, धारणा, आदत वा पापको बारेमा स्वखुलासा संलग्न हुन्छ। जब तपाईं विश्वसनीय मित्रको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईलाई तपाईले संघर्ष गरिरहनु परेको वा असफल भएको कुराको बारेमा कुरा गर्ने प्रेरणा दिन सक्नुहुन्छ। तपाईको तत्कालीन प्रतिक्रिया अह कदापि हुन्न भन्ने आयो भने आश्चर्यचकित हुनुहोस्। कतिपय समयमा तपाईं यस्तो कोहीसँग हुन सक्नुहुन्छ अनि केही कुराको बारेमा तिनीहरूको सामना गर्नु आवश्यक छ भन्ने महसुस गर्नुहुन्छ र यसले तपाईलाई असहज बनाउन सक्छ। त्यसकारण प्रश्न यहाँ छ, के तपाईं समर्पण गर्नुहुनेछ जब समर्पण गर्नु भनेको कुनै असहज काम गर्नु हो? यदि यो सहज कुरा भए यो समर्पण नै हुने थिएन। समर्पणको सर्वोच्च उदाहरण गेत्समनीको बगैँचामा हुनुभएका ख्रीष्टमा जब उहाँले यस्तो प्रार्थना गर्दै हुनुहुन्थ्यो, लुका 22:42 पदमा लेखिए झैँ, मेरो इच्छा होइन तर तपाईंकै इच्छा पूरा होस्। यो उहाँले गर्नुभएको सबैभन्दा कठिन प्रार्थना थियो अनि यसले उहाँलाई उहाँको भविष्यको महिमित मार्गमा अघि बढायो। उदेकको कुरा परमेश्वरको शक्ति ल्याउने प्रार्थना भनेको समर्पणको प्रार्थना नै हो। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।